नेपालमा थप 3 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। पर्साको वीरगञ्जमा 3 जना भारतीय नागरिकमा कोरोना संक्रमणको पुष्टि भएको हो। उनीहरू कोरोना संक्रमण फैलिएको दिल्लीको मुस्लिम तबलगती भेलामा सहभागी भएर नेपाल आएको बताइएको छ। गत शुक्रबार साँझ छपकैयाको मस्जिदबाट नियन्त्रणमा लिएर नारायणी अस्पतालको आइसोलेसनमा राखिएका 3 जना भारतीय मुस्लिम जमातीमा कोरोना संक्रमणको पुष्टि भएको हो। उनीहरूको स्वाब परीक्षणका लागि हेटौँडाको प्रयोगशालामा पठाइएकोमा रिपोर्ट शङ्कास्पद देखिएपछि थप परीक्षणको लागि काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा ल्याएको थियो, जहाँ उनीहरूको कोरोना रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका मध्ये 2 जना उत्तर प्रदेश र 1 जना दिल्ली बस्दै आएका थिए। उनीहरू 13 दिनदेखि वीरगञ्जको जामे मस्जिदमा बस्दै आएका थिए। त्यस्तै शनिबार साँझ पनि वीरगञ्जका मस्जिदमा लुकेर बसेका 19 भारतीय मुस्लिम जमातीहरूसहित 26 जनालाई प्रहरीले पक्राउ गरेको छ। तीमध्ये भारत दिल्लीको मुस्लिम तबगती भेलामा सहभागी भएका 19 जना भारतीय जमाती, वीरगञ्जका 3 जना मौलाना मुस्लिम धर्मगुरु र भारतबाट पाहुना भई आएका 4 जना रहेका थिए। उनीहरूलाई वीरगञ्जको छपकैया र घुसुकपुरमा राखेका र दुईवटा मस्जिदबाट शनिबार साँझ नियन्त्रणमा लिएर वीरगञ्जको सिपुस्थित सिद्धार्थ माविमा स्थापना गरिएको क्वारेन्टाइनमा राखिएको छ।